कसो हुन्छ। हामीले सेक्रेटरी सचिवको भार शारदा वाइबाज्यू, श्रीमती या सुश्री निर्मला छेत्री। यसमा केसियर राखेको छौँ, हुन त पैसा अहिले हाम्रोमा छैन है, तपाईँहरूकोमा पनि छैन। र केसियर कोषाध्यक्षको भार चाहिँ एली थापाज्यूलाई राखिदिनु भएको छ।
दुःख गरेर पत्ती टिपेर ल्याएर मालिकलाई एउटा मुनाफा दिने कामहरू हामीले गर्दैछौँ। हामीलाई मालिकले त्यही मुताबिक हामीलाई केही देऊ न राहत भनेर बोनस त हामीले एउटा त्यो सिस्टममा भएको चिज दिएको हो नि त। दसैँमा अलिकति यसो मासु सासु खाने, नानीहरूलाई दसैँको लुगा सुगा किनिदिने, त्यसमा पनि यिनीहरूले हामीलाई शोषण गर्नु खोज्दैछ। यो शोषणबाट हामी अझै यतिकै बसेको नि भन्नुहोस् त। किन शोषणमा हामी अहिलेसम्म यतिकै छौँ भन्दाखेरि त हामी तपाईँ ठिक नभएको हो नि त, म ठिक नभएको, तपाईँ ठिक नभएको हो नि त, म त त्यो भन्छु है। किन भन्दाखेरि म कुनै एउटा राजनीतिक पार्टीको एउटा
निकालिदिउँ, हजारले लाख।
जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। विश्वको मजदुर एक हो। एक हो, एक हो। विश्वको मजदुर एक हो। एक हो, एक हो। विश्वको मजदुर एक हो। एक हो, एक हो। जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। समस्त पहाडका श्रमिक एक हो। एक हो, एक हो। 20% हाम्रो माग हो। माग हो, माग हो। 20% हाम्रो माग हो। माग हो, माग हो। मालिक, तिमीले जवाफ दे। जवाफ देऊ, जवाफ देऊ। श्रमिकलाई शोषण गर्नु बन्द गर। बन्द गर, बन्द गर। श्रमिकलाई शोषण गर्नु बन्द गर। बन्द गर, बन्द गर। जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। विश्वको मजदुर एक हो। एक हो, एक हो। विश्वको मजदुर एक हो। एक हो, एक हो। खटेखाने श्रमिक एक हो। एक हो, एक हो। जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। खटेखाने मजदुर एक हो। एक हो, एक।
र आज हामी यो रङनिट अथवा कञ्चनभ्यू चिया बगानमा गेट मिटिङ गर्नको निम्ति जोइन्ट फोरम मार्फत हामी एसपीडब्ल्यू यहाँ बिहान उपस्थित भएका छौँ। र विशेष गरी यहाँ आएर हामीले बुझ्दाखेरि, बुझ्नु मतलब यहाँको जनतालाई विशेष बुझाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि दुईपल्ट भयो, हिजो डिटिएमा बसेको मिटिङ बोनसको के भयो, यो सबै प्राय प्राय जम्मै चिया बगानको श्रमिकहरूमा त्यो एउटा जान्ने उत्सुकता भएको छ र त्यो विषयमा जानकारी गराउने र साँच्चै यहाँको जुन लोकल समस्याहरू के कसो छ, यो विषयमा बुझ्नुको निम्ति हामीहरू यहाँ रङनिट अर्थात् कञ्चनभ्यू चिया बगानमा आएका थियौँ। र बोनसको सम्पर्कमा हिजो हामीहरूले प्रेसबाट पनि बताइसकेका छौँ, दुईपल्ट भइसक्यो। र उहाँहरू 8.33 अर्थात् 8.33को देखि उहाँ बढ्नु चाहेको छैन। अनि हामी जुन युनिटहरू आफ्नो पार्टी आफ्नो जेसुकै भए पनि अहिले यो बोनसको निम्ति चाहिँ हामी सबै पहाडको जति पनि युनिटहरू छ, हामी एकमत छौँ, यसमा कुनै दुई मत छैन। हामी यसको लागि 20%देखि हामी पछि हट्ने छैनौँ। र यो अघिल्लो जुन मिटिङ छ, डिटिएले जुन प्रकारले 8.33को कुराहरू गर्दैछ र 8.33देखि उकाडो नआउने as per Labour Plantation Act भन्दछ। र उहाँहरूलाई हाम्रो क्वेसन पनि यो छ, as per Labour Plantation Act हो अनुसार दिने हो भने as per Labour Plantation Act अनुसार बगानमा पाउने पर्ने सहुलियतहरू चाहिँ कहाँ दिँदैछ, कुन चाहिँ कमानमा दिँदैछ, यहाँ कुन चाहिँ डक्टर छ, कुन चाहिँ हस्पिटलमा, कहाँ चाहिँ एम्बुलेन्सहरू छ, अनि कहाँ नानीहरू पढाउने व्यवस्था कहाँ छ, पानीको व्यवस्था कहाँ छ, यो विभिन्न प्रकारको जुन पाउने जुन लेबर्सहरूले पाउने जति पनि सहुलियतहरू छ, योदेखि वञ्चित राखेर आज बोनसको निम्ति 8.33 भन्ने जुन कुराहरू छ, यसको लागि हामी घोर विरोध गर्दैछौँ। हामी एकत्रित छौँ, हामी 20%देखि छोड्दै छोड्दैनौँ र हामी भविष्यमा सडकमा उत्रिनु पर्यो भने नि अब हामी कमर कसिसकेका छौँ र यसको निम्ति हामी प्रत्येक गार्डनमा हामी लागि पर्छौँ, प्रत्येक गार्डन गार्डनमा हामी गेट मिटिङ गर्नेछौँ। एक दिनमा तिनवटा चारवटासम्म गार्डन भ्याएर पनि हामी गेट मिटिङ गराउनेछौँ। र यो विषयमा उहाँ जनताहरूलाई जुन प्रकारको शोषण हुँदैछ, जुन प्रकारको अत्याचार गर्नु खोज्दैछ मालिकले, यो विषयमा हामी जनतालाई सचेत गराउनेछौँ। अर्को कुरो यहाँ रङनिटमा एउटा समस्या देख्यो, सो के भने 1986 सालदेखि जो कमानमा हिँड्दैछ उनीहरूको ग्रेच्युटी चाहिँ 2003देखिको मात्रै यता जोडिँदै रहेछ।
यो अचम्मको कुरा, कसरी चाहिँ 1986देखि कमानमा हिँड्ने मान्छेको 2003देखि मात्रै कसरी ग्रेच्युटी जोड्यो? यो 16-17 वर्षको ग्रेच्युटी कसले लग्यो? कसरी कहाँ डिसमिस भयो? किन यसरी शोषण हुँदैछ? यस विषयमा हामी म्यानेजरलाई पनि भन्छौँ, यो विषयमा त म्यानेजरहरूले याद राख्नुपर्छ। ती श्रमिकहरूको जुन 1986देखि हिँडेको जुन चाहिँ लेबर्सहरू छ, उनीहरूको 86देखि नै यो ग्रेच्युटीहरू जोडिएको हुनुपर्छ, उनीहरूले पाएको हुनुपर्छ। यदि पाउँदैन भनेदेखि हामी भविष्यमा यो विषयले लिएर अझै हामी जनतालाई फेरि सडकमा उतार्नेछौँ। र अरू कुराहरू धेरै छ, हाम्रो भाइ जोइन्ट सेक्रेटरीले बताउनुहुन्छ।
विशेष गरी आज रङ्गली टी स्टेटमा एउटा गेट मिटिङ, हामी त गेट मिटिङ त भन्न चाहँदिनँ, तर पनि अब अवेरनेस प्रोग्राम हामीले गर्दैछौँ। र विशेष गरी जुन प्रकारको एउटा मालिकको भर्सन छ 833, र 833को त्यो भर्सनलाई अब खण्डन गर्न चाहन्छौँ हामी, किनभने एज पर बोनस एक्टको कुरा, एज पर बोनस एक्टमा त 20% पनि त भनेको छ। आज तिनीहरूले किन 833 खालि कुरा छ? आज उनीहरूले मुनाफा छैन, मुनाफा छैन खालि भन्दैछ। लु माने मुनाफा छैन, त्यो समयमा अब फर्टिलाइजर युज हुँदाखेरि 14 मिलियन पक्का चियापत्ती बनिन्थ्यो भने आज 7.5 मिलियन चियापत्ती बनिन्छ। तर त्यो समयमा त्यो फर्टिलाइजर युज हुँदाखेरि 2 लाख चियापत्ती बनिन्थ्यो, त्यति बेला भाउ त्यस्तै थियो नि त। तर अहिलेको एउटा यो जुन अहिले मार्केटिङ भाउ छ, त्यो मार्केटिङ भाउ हेर्दाखेरि 18-18 हजार रुपियाँ केजी त यहाँ बदमताम टी स्टेटको नै बिक्री भएको हो नि त। हामीले झुट बोलेको नेटमा सर्च गरेर त्यो कुराहरू थाहा पाउन सकिन्छ। र आज तपाईँहरूले मुनाफा छैन, मुनाफा छैन भने आज श्रमिकले भोग्नुपर्ने 105 दिनको कुरा पनि आज यहाँ श्रमिकले भोग्नुपर्ने, कति दिनसम्म श्रमिकले भोग्नुपर्ने कुराहरू 105 दिनको? कुनै राजनीतिक दलहरूले पोलिटिकल बेनिफिटको लागि काम गर्छ, चौकीको लागि काम गर्छ, आज श्रमिकले भोग्नुपर्ने। र एउटा कुरा म मालिकहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, एउटा श्रमिकले वर्षभरिमा 2000 केजी चियापत्ती टिप्छ भने 2000 चियापत्ती केजी पत्ती ग्रिन लिभ्स टिपेपछि त्यसको 4%मा 1% चियापत्ती बनिन्छ, 500 केजी चियापत्ती बनिन्छ भने त्यसलाई हामी एउटा नर्मल हिसाबले हिसाब लाउँदाखेरि 1500 रुपियाँ केजीले पनि हामीले बजारमा मार्केटमा बेच्यौँ भने 7,50,000 हुन्छ। 7,50,000 भएपछि हामीलाई लेबरलाई 48,000देखि ज्यादा दिँदैन नि त। 48,000देखि ज्यादा हामीलाई दिएको छैन, कसरी मुनाफा भएको छैन भन्नुहुन्छ तपाईँहरूले? मार्केटमा अहिले हेर्नुहोस् तपाईँहरूले, यदि मुनाफा नभएको भए आज फेयर ट्रेडको माध्यमद्वारा अन्य गार्डनमा 40 लाखदेखिको 27 लाखसम्म पैसाहरू आइरहेको छ। त्यो फेयर ट्रेडबाट पनि स्पष्ट कुरा भइरहेको छ। र विशेष गरी गार्डनमा जुन प्रकारको म्यानेजमेन्टको एउटा बोनसप्रति एउटा 1 इन्च पनि नसरेको कुराहरू छ, त्यो कुरालाई उहाँहरूले चिन्तन मनन गरिदिने। उहाँहरूको कुराहरू छ, लङ एब्सेन्टिजमको विषय लिएर धेरै कुराहरू छ, त्यो कुरालाई हामीले रियलाइज गरेको छौँ, त्यो कुरालाई हामीले सोचेको छौँ। र विशेष गरी एउटै कुरा आह्वान गर्न चाहिँ तपाईँले भन्नुहुन्छ सेभ इन्डस्ट्री भन्नुहुन्छ, पहिला तपाईँले श्रमिकलाई बचाउनुहोस्, श्रमिकले मागेको कुरा दिनुहोस्, अटोमेटिकली इन्डस्ट्री बाँचेर जान्छ। र एउटा कुरा त्यही भन्न चाहन्छु। र यदि आज यहाँ मिडिया मार्फत म मालिकहरूलाई पनि यही भन्न चाहन्छु, अहिले नै अवस्था एकदम शान्तिपूर्ण अवस्थामा हामीले गेट मिटिङहरू गर्दैछौँ, एउटा डेमोक्रेटिक तरिकाले गर्दैछौँ। यदि तपाईँहरूको यही प्रकारको अवस्था र व्यवस्था हुन्छ भने भोलिको दिनमा कुनै प्रकारको अप्रिय घटना घटे मालिकहरू स्वयं र म्यानेजमेन्ट स्वयं जिम्मेवार हुनेछ भन्दै र विशेष गरी बोनसको विषय लिएर हामी 20%मा अडिग छौँ र 20%भन्दा कम पनि हामी मान्दैनौँ। र अहिले हामीले सम्पूर्ण युनियन, पहाडमा जति पनि युनियन्सहरू छ उहाँहरूलाई हामीले कन्भिन्स गर्ने काम गरेको छौँ र जोइन्ट फोरममा मात्र नभएर गोजामुमोका युनियन्सहरूलाई पनि आह्वान गर्न चाहन्छु। एउटा तपाईँ गोजामुमो पक्षको नसोचेर, हामी जेले पक्ष नसोचेर हामी सबै एक भएर श्रमिकको लागि एउटै छत्रछायामा आएर एउटै माग माग्दैछौँ भने हामीले त्यो यता र उता कुरा नगरेर हामीले एउटा स्ट्यान्ड, क्लियर स्ट्यान्ड राखेको छौँ र कुनै प्रकारको भ्रम श्रमिकहरूलाई नफैलाएर एउटा सठिक योपालिको डेमोन्स्ट्रेसन होस्, मतलब बोनसको नेगोसिएसन होस् भन्ने एउटा तपाईँहरूलाई कुरा राख्दै, सुझाव राख्दै, विशेष गरी आज रङ्गलेट चिया बगानमा एसपिडब्ल्यूको एउटा युनिट कमिटी गठन भयो र युनिट कमिटीमा हामीले 21 जनाको एउटा कमिटी एडप्ट गरेको छौँ र यस कमिटीमा सभापति जिनिता तामाङजीलाई सभापति हामीले चयन गरेको छौँ। यसरी क्रमैले सचिवको निम्ति शारदा वाइबाजीलाई हामीले नोमिनेट गरेको छौँ। यसरी नै भाइस प्रेसिडेन्टको निम्ति दीपकन्या राईलाई हामीले नोमिनेट गरेको छौँ। यसरी नै सहसचिवको निम्ति निर्मला छेत्रीलाई हामीले नियुक्ति गरेको छौँ। यसरी नै कोष अध्यक्षको निम्ति एलिना थापालाई हामीले नियुक्ति गरेको छौँ। यो युनिट कमिटीले भोलिको दिनमा हाम्रो श्रमिकहरूको हित र अधिकारको निम्ति एउटा उचित काम गरेर जान्छ र श्रमिकको दुःख र सुखलाई बुझेर भोलिको दिनमा राम्रो काम गर्छ होला भन्ने आशा राख्दै, विशेष गरी यसमा मोटामोटी 21 जनाको कमिटीमा कार्यकारिणी समितिहरूमा यस प्रकारले नाम राखिएको छ। सकिला राई, एलिना थापा, कल्पना थापा, रेजिना तामाङ, जिनिता तामाङ, नमिता तामाङ, पारु तामाङ, सरोजा तामाङ, क्रमैले सोनी तामाङ, अन्त अन्य सृजना तामाङ, अन्त यस्तो यस्तो प्रकार 21 जनाको कमिटीको हामीले चयन गरेको छौँ। र विशेष गरी हामी यही आह्वान गर्न चाहन्छौँ मालिकलाई, तपाईँहरूले यदि साँच्चै नै इन्डस्ट्री बचाउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई, हामी भन्दा पनि श्रमिकलाई एउटा तपाईँहरूले यो पालि 20%ले बोनस दिनुहोस् भन्ने आह्वान गर्दै, यदि भोलिको दिनमा कुनै प्रकारको अप्रिय घटना घटे स्वयं म्यानेजमेन्ट र मालिक यस जिम्मेवारी हुनेछ भन्दै मेरो तपाईँहरूलाई यही सुझाव राख्न चाहन्छु।